नमस्ते साथीहरू, आज पनि न्यू डेली भ्लगका साथमा यो जन्तरी तपाईहरुको माझ उपस्थित भइसकेको छ। I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै नै छु। अनि त्यस्तै गरी डेली भ्लग तपाईहरु माझ मैले ल्याउन नसके पनि क्षमा माग्न चाहन्छु, किनकि म अस्वस्थ भएको कारणले 2-3 दिन म बिरामी भएँ नि त। अनि बिरामी भएर यस्तो बिरामी भएर सुते सुते होइन, अनि आज बल्ल बल्ल उठेको। अनि आज बिहानै उठेँ होइन, अनि सुँगुरको पाठाहरू हटिया लगेर बेचबिखन गरेर आएँ। म कति धनी छु नि आज। अनि बेचबिखन गरेर आएँ। अनि त्यसपछि अहिले चाहिँ दिउँसो भएको छ, बेलुका बेलुका हुन लाग्यो। अब चाहिँ के भन्छ, हटिया फेरि जानुपर्ने हुन्छ, आलुहरू सब्जीहरू लिन जानुपर्ने हुन्छ होइन, मङ्गलबारको दिन हो। त्यसैले अब म चाहिँ बजार जाँदैछु साथीहरू, अनि तपाईहरुलाई पनि सँगसँगै लगेर जानेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है। त्यस्तै गरी साथीहरू, अब चाहिँ म घरबाट निस्केँ। अब चाहिँ ढोका थुन्नुपर्ने हुन्छ, त्यसैले अब चाहिँ म ढोकाहरू थुनेर म निस्किन्छु ल। सबैजनाले कतिखेर भिडियो आउँछ भनेर पर्खिराख्नु भएको छ। त्यसै गरी म चाहिँ अहिले बजार जाँदैछु। म चाहिँ बजार जाँदै जाँदै म सँगसँगै मेरो राजु पनि जाँदैछ। बाटो बाटो मेरो राजुले पनि मलाई पछ्याउँछ कता। मेरो बाटो चाहिँ यस्तो छ साथीहरू, घरबाट निस्किने बाटो है। ममा घाम त के साह्रो टिलटिल हौ, आमामामामा। अब साथीहरू पर्खिँदै पर्खिँदै लानुपर्ने हुन्छ। मेरो साथीहरू चाहिँ त्यहाँ पर छ, मलाई पर्खिराखेको छ होइन। अनि साथीहरूसँग जानुपर्ने हुन्छ। साथीहरू चाहिँ मेरो इन्तजारमा छ। साथीहरू अब कालाबन्जरसम्मको यात्रामा निस्क्यो जन्तरी। त्यसै गरी घामले पनि एकदम साथ दिएको छ। बाटो हेर्न सक्नुहुन्छ, जन्तरीको एरियामा यस्तो छ बाटो। जुन देख्न सक्नुहुन्छ जन्तरीको घर, जुन देख्न सक्नुहुन्छ यहाँ जन्तरीलाई। हिँड्दै जाँदा त कस्तो धेरै घाम क्या, आम्मामामा। गर्मी महिनाको घामभन्दा जाडो महिनाको घाम तिखर हुन्छ भन्दै थियो, हो रहेछ। आम्मामा, ज्वरै फुटाउने गरी के भन्छ, ज्वरो फुटाउने घाम हौ। तर हुन त हावा पनि चलिरहेको छ, घाम पनि लागिरहेको छ, तर एकदम कडा क्या। ओइ राजु, त मभन्दा छिटो जान्छस् त पनि बजार हिँडेको? तँलाई म सँगसँगै मेरो राजु पनि बजार जान्छ अरे। मलाई पछ्याएर पछ्याएर असतीलाई त। ठिक छ, मेरो साथीहरूले पर इन्तजार गरिराखेको रहेछ। मेरो साथीहरूको छेउमा पुग्न लागे। जति हिँड बाटो लामोको लामो, जति हिँड बाटो लामोको लामो, कहिले पुग्दिनँ त हौ। आयो, हिँड्दै हिँड्दै गर्दाखेरि त कत्रो लामो बाटो त हौ। साथी गर्ने मान्छे कोही पनि छैन मोबाइलको सहारामा। हामी त्यसै गरी अब चाहिँ हिँडेको कालाबन्जर। के छ मेनुका?
छ त बहिनी?
हो
म हेलमेट लाउँछु। भ्लग सुरु भएको भ्लग।
खै सुरु भएको कि के हो? मेनुकालाई नदेखाइ त मेरो भ्लग नै स्टार्ट भएन हौ। एकचोटि खै एकचोटि देखाउँ देखाउँ, हेर्नु न, खोइ देख्यो मेरो मेनुका,
मेरो फोन आयो।
मेरो मितिनी यहाँ अन्जु।
हजुर।
म निको भएर म कहाँ पुगेर म कहाँ के गरेर आइसकेँ भन्नुहुन्छ नि। म व्यापार पो गरिनँ कि, अनि किनमेल पो गरेर आइनँ कि, सुँगुरको व्यापार गरेर आएको नि। अझै यहाँ किनमेल गर्नै जाँदैछु, आउनु है। म बिरामी भएको चाहिँ सबैलाई नै थाहा रहेछ नि। हो, साथी भनेको यस्तो हुनुपर्छ क्या, बिरामी भएपछि सबैले चाल पाइदियोस् होइन। बजार आएर हामी सुन पनि चुरा सुन पनि कमाउन थाल्यौँ।
यस्तो भयो हजुर, यो ठिकै हुन्छ? हेर्नु त। हुन्छ त, हुन्छ त।
हाम्रो सानेको छोरालाई चाँदी किनिदिएको, हेर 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 हेर, सानेको छोरा, अन्जुको छोरा, मेरो छोरा त होइन है फेरि।
जाम भइसक्यो।
मलाई पनि रहर लाग्छ हौ, तर अहिले
यो त यस्तो हुँदो रहेछ त, काटेको भित्र चाबी
केटा
त्यो केटी
ल्याउनु पर्यो नि त।
चाबी भन्नु, यो पत्थर भन्नु पठाइदिनु, पत्थर।
हजुर
पत्थर लिएर जानु अरे भन्नु।
सानैको छोरा किन हेरेको तपाईँहरूको।
राम्रो त राम्रै भयो अनि अब
हामी बजार आएको होइन, हामी बजार आएको अनि हातमा चुरा लगाएको सुन पसलमा आएर अनि हामी अब आलु किन्नु जाने नि, आलु किन्ने, आलु बोक्ने।
मार्छन् अहिले। भयो
अङ्कल यो यस्तो हुँदो रहेछ, ठिक लागेन।
कस्तो लु।
यस्तो गर्दाखेरि लुनो
कहिले आउँछ त्यहाँदेखि ओइ जाउँ।
र त नि
अङ्कल ठुलो आँखा लगाइदिने कहिले बन्छ?
जाउँ न त। हामी चाहिँ किनेर फाइनल्ली निस्किसकेको सुन पसलदेखि अब हामी बजार जानुपर्ने हुन्छ होइन मेनुका?
नमाजै बनाउनु है फेरि के अरे?
के होइन, बजार जाउँ भनेको नि छिटो हिँड्नु।
यो गाडी लानु परेन।
अब चाहिँ भन्यो भने ल ठिक छ जाऊँ भनौँ, कराकर नगर्नु अब चाहिँ।
अलिक सानो
हाम्रो 12 वर्षको नाति छ त यो भयो।
भयो।
भयो त।
चिनी 2.5 किलो हालिदिनु।
दुई
ल एउटा बोनस हालिदिनु। सुन्तला 140, 120।
जाडो महिनामा सुन्तला र लुगाको त्रास।
सुन्तला खानुपर्छ।
सुन्तला किने
150 सुन्तला 120 रुपियाँ।
स्याउ चाहिँ कसरी? अमिलो अमिलो सुन्तला किन्यो। अमिलो सुन्तलाको भारी बोकिरहेको छ, एक भारी।
मुला यहाँ राम्रो रहेछ। मुला कसरी?
हामी भोलि पिकनिक जाने भन्ने हाम्रो प्लानमा रहेछ होइन। अनि त्यसै गरी हामी चाहिँ के भन्छ मुला काँक्रा सुरुवात हुँदैछ, हेर्न सक्नुहुन्छ साथीहरू।
बन्द कसरी?
अब हामी के के किन्छौँ सबै कुरा तपाईँहरूलाई म देखाउन चाहन्छु मेरो भिडियो मार्फत। भिडियो अन्तिमसम्म हेरिदिनु होला। पिकनिकको पैसा के को भन्नुहुन्छ भने नि मलाई एकाउन्टेन्ट राखेर त साह्रो गाह्रो भयो। अनि अब चाहिँ मेरो भिडियो पुरै देखाउन नपाएको कारणले म क्षमा माग्न चाहन्छु। अहिले के भन्छ बाँकी भिडियो चाहिँ अर्को न्यू भ्लगमा तपाईँहरूलाई म चाहिँ जस एकाउन्टेन्टमा मेरो पद खुलिसकेको छ। अनि त्यसैले के भन्छ बाई बाई।